ल है त, अब चाहिँ घिउ निकाल्ने टाइम भयो है त। My God, घिउ, my God, ठुलै निक्लेछ है। ल खिर पनि पाक्यो है त। मुलको बवाल छ, म होसले कुल पोइदिउँ। ल है त, यहाँ बासोको गोठ पनि रेडी भइसकेको छ है त। हेलो नमस्ते, गुड मर्निङ है सबैजनालाई। आज चाहिँ डे 2 है त, आज गोठ लाने दिन। अहिले म चाहिँ फ्लोजेमा छौँ है त साथी हो। अहिले ब्लग चाहिँ सुरु फ्लोजेबाट गर्दैछौँ है। बिहान बिहानै चिया खानु पऱ्यो है, टाइममा उठिहाल्नु पऱ्यो फेरि आज गोठ लाने भनेपछि। हिजो चाहिँ गाउँबाट आएको थियौँ यहाँ फ्लोजेसम्म, अनि बेलुका चाहिँ निन्द्रा बब्बाल नै सुतेछ गाइज है, मजाले सुतेछ। डाइरेक्ट अहिले बिहान उठेको, अनि बिहान बिहानै उठेको बाबाले चाहिँ दुध हालेको चिया है, टक्क लगाएर मिल्क टी। गाइज हो, आज चाहिँ अब गोठ चाहिँ अहिले लगभग 6:41 गइसकेको छ। अहिले लगभग हाम्रो 8 बजीतिर चाहिँ हामी यहाँबाट हिँड्छौँ होला है। गोठ लगेर चाहिँ थोजेमा हो है। आज चाहिँ अलि टाढा नै छ भनौँ। हेरौँ आजको गोठ सारेको भिडियो के कस्तो हुन्छ है। सबै माया गरेर हेरिदिनु होला है त, माया गरेर सपोर्ट गरेर साथ दिएर सब अनि हेरिदिनु होला है। ल आइज, यो चाहिँ हाम्रो गोठ नै है त, यो चाहिँ हाम्रो गोठ है, फ्लोजेको गोठ। खानासाना पनि सब रेडी भइसकेको छ है, खानासाना पनि सबै। अनि आमा चाहिँ त्यहाँ दुध दुहुँदैछ, बाबा चाहिँ अनि फेरि यताउता कामहरू गर्दैछ। यो चाहिँ हाम्रो गोठ भयो गाइस हो है। ल अब म बाहिर गएर पनि ध्यानै छ है त हाम्रो फ्लोजेको वातावरण कस्तो रहेछ है त। ल ल है त गाइस, अब बाहिर पनि गइदिउँ न त है। ल दाउराहरू अब यहाँ सामानहरू मिलाउनु पर्यो है बिस्तारै बिस्तारै। अनि आजको हाम्रो तरकारी चाहिँ स्पेसल नै छ है। फेरि यो चाहिँ नौसीमा भन्ने है, यो तरकारीको नाम चाहिँ नौसीमा भन्ने हो। तरकारी हेर्नु होला, घाममा आइसक्यो है। मैले चाहिँ यो टारहरूको चाहिँ बाँधेको धागोहरू सब फुकालिसक्यौँ। ल मेरो वाह वाह। अनि हाम्रो गाईको दुध चाहिँ यति छ है, यति हो है गाई चाहिँ। यो चाहिँ गाईको दुध हो, नउमालेको, भरे माथि गएर उमालिन्छ होइन। खिर पुगेर खाए पनि जे गरे पनि होइन। यो भएर निक्लिनु त है, घाम लाग्यो गाई छु, घाम लाग्यो फ्लोजेमा, दामी उज्यालो, सबै घाम ताप्दैछ है त। यता बाबा चाहिँ फेरि चोया निकाल्दैछ यो गोठो बाँध्नको लागि। कहीँ त चलाउने पहिला त अर्को। ल यो त्यसरी चोया निकाल्दैछ है बाबाले चाहिँ। यो टारहरू चाहिँ एकछिन सुकाउन दिनु पर्ला एकछिन घामले, त्यसपछि निकालेर चाहिँ बटारिहाल्नु पऱ्यो है। फेरि पट्टाएर बोकिहाल्नुपर्छ फेरि यो चाहिँ। आज हामी जाने चाहिँ फेरि यहाँबाट ठाटो है, फेरि वा त्यो टुप्पोदेखि त्यसको तलको उता सिधा उता जान्छ है।
你在呀在，你也自己，给他带了你毛啊。
ल यिनीहरू सबै घाम ताप्दैछ। अनि चा मे ल है त, फ्लोजेमा पनि घाम लाग्यो है त अलिअलि यसो। आजबाट यो फ्लोजे पनि खाली हुनेछौँ है। अब पछि डाइरेक्ट अब मार्गोमा है, माथि 3-4 महिना माथि बसेर फेरि फर्किने बेलामा चाहिँ बेसीमा ल्याउने बेलामा फर्किने बेलामा फेरि है बस्न आइन्छौँ हामी चाहिँ है। अहिले चाहिँ अब आजबाट खाली गाइज हो, सुनसान हुनेछ है, हेर्नु होला। ल त्यो चाहिँ हाम्रो गोठ भयो, यहाँ छ गाइज हो है, गाईहरू छ। आमा कहीँ छ यहाँ, कहीँ छ यहाँ छ कहाँ मुलुक छ?
ए खतरा मोमो देखिसिको देखिसिको मुलको खतरा मोमो मामा खाना किलो खाना तुपो खलो। ए खतरा पुनस्यो मुलको बवाल छ म होसले कुल पोद्यौ त त वा कै जाया। ए मामा बल्छीको टोपी पनि हेर्नुभयो होला है। खतरा ओढेछ टोपी चाहिँ गाइस हो। ल यसो घुमाइदिउँ न त है, 360 घुमाइदिउँ न त साथी हो है। घाम सरर आइसकेको छ। ए के गरेको बासाहरूको गोठतिर पनि गइदिउँ न त। खै चाहियो बुझ्यो? ए ए तिमीले सिमो कै सर चाल आमो किमे आएकै देखि वा। ल यो चाहिँ माइ तिमीले सिमो थाहा मे आरे नि दियो वा। ल है त अब फेरि यहाँ खाना खाइसक्यो रे उनीहरू चाहिँ यहाँ सामान मिलाउँदो रहेछ है त। ती हेरेँ म ती त हो है सामान मिलाउँदैछ त्यो ल है त यहाँ बजीले चाहिँ फेरि यहाँ सामान मिलाउँदैछ। ल सामान मिलाउँदै छोड्छ है तिमीलाई छोड्छु फेरि। ल माथि आइज, माथि माथि आइज, माथि माथि माथि। ल यस्तो दामी देखेको यार, आमा घाम बिहानको भ्यू। खै चाहियो बा चाहिँ? ए टाढा ती हो बा। माया थो त। ल यहाँ बाजेहरू पनि खानासाना खाएर टार अब निकालेर पठाउनु। ओइ खाइ आमा किमे। Let's go, let's go. थोरै ओहो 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 तयार तयार तै ल गाइस भात खान जान्छौँ है त। सबैजना सबै गोठको चाहिँ अब सामानहरू मिलाएर खानासाना खाइसक्यो अरे। अब हाम्रो गोठको मात्रै बाँकी छ, अब हामी खानासाना खान्छौँ है त। फेरि ढिलो होला फेरि भरे जाऊ। आएर ल है त अब हामी खाना खान्छौँ है त। खाना खाएर चाहिँ अब हामी जानुपर्ने हुन्छ। ल चल चल हेर्नु भयो त त्यसो
张
ल है त गोठबाट टार पनि निकालिसक्यौँ है। यहाँ चाहिँ टार पटाउँदैछ है। यो चाहिँ मेरो भारी है त गाइस, यो टार दुइटा बोकेर गाई धपाउनु पर्ने हुन्छ। बेछ चाहिँ थ्री बिने खला। ए के हेरेको तिमीहरू के तल थाहा ए ए ए ए ए ए यता हाम्रो भारीहरू पनि सबै रेडी भइसक्यो है। टक्क लगाएर मिलाइसकेको छौँ। ओ गोठ पनि सबै भत्काइसक्यो है अब। ए अब जाने है, अब जाने तिमीहरू जाने। ल यो चाहिँ मेरो भारी है त गाई हो, टार दुइटा बोकेको छु झोला। अनि अब गाई फेरि गाई त भन्नु त्यस्तो सजिलो छैन फेरि साथी भाइ, यता र उता छिर्छ नि त, ठुल्ठुलो भारी बोक्नु मिल्दैन। आइज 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 आइज, लाग्यौँ है त लाग्यौँ। ओ राजमाई, ए राजमाई। ल सबै भारी बोकेर है हिँडिसकेको छौँ। भारी भनेको यसरी है बोक्नु पर्ने हो, यति धेरै धेरै। आइज हो आइज ओ राजमाई। हु जा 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 राजमा जा। हु हु हो यस्तो यस्तो जङ्गलमा। ल है त गाई हामी चाहिँ यहाँ भर्खरै भर्खरै यहाँ क्युबीमा आइपुग्यौँ है। आमा त लगभग 2 घन्टाको गाईहरू धोएर चाहिँ भर्खरै हामी क्युबीमा आइपुग्यौँ है त। हेर्नु होला गइरहेको छ उनीहरू चाहिँ अब थोजीतिर है त। ल यो चाहिँ हाम्रो क्युबी खर्क है त। यो हाम्रो गोठ भयो, यो हाम्रो गोठ उताको बाजेको भयो, उताको मामा बल्छीको छ है। अब यहाँ चाहिँ अब पछि डाइरेक्ट है, पछि डाइरेक्ट भदौ असोजतिर चाहिँ बल्ल यहाँ आइपुग्छ है। यो ठाउँमा चाहिँ अहिले चाहिँ यो ठाउँमा बस्दैन है त। यो चाहिँ क्युबी एरिया है त गाइज, हेर्नु होला मजाले हेर्नु होला। फ्ल्याट भयो गाइज, फ्ल्याट भयो। पानी तिर्को लाग्यो गाइज हो, पानी खानु पऱ्यो यार। गाई धपाउँदा धपाउँदा यहाँ पानी तिर्को लाग्यो यार। यस्तो छ बाटो हिलो है, यस्तो हिलो है, गम्बुट लाइन काम छैन। My God, यस्तो ठाउँमा है त सुनसान छ यार। यहाँ चाहिँ गाई गोठ चाहिँ चारवटा छ है त, उता दुईवटा, यता एउटा, उता एउटा है। ल है त गाई छ फाइनल्ली है, फाइनल्ली हामी चाहिँ यहाँ भर्खरै है त थोजेमा आइपुग्यौँ है त। आजको गोठ लाग्ने ठाउँमा आइपुग्यौँ। अनि है फ्ल्याट भयो गाई, फ्ल्याट भयो। हामी गाई त भएर आएको थियौँ हामी 3-4 जना चाहिँ। अनि हाम्रो आमा बाबाहरू चाहिँ आउँदै होला सामान बोकेर है। मौसम यस्तो छ गाई है। यो चाहिँ थोजे एरिया है, अहिले म तपाईँहरूलाई देखाउने छौँ। यो चाहिँ हाम्रो गोठ नै भयो है। यो चाहिँ हाम्रो थोजेको गोठ है। थोजेको गोठमा चाहिँ एउटा उताबाट जान मिल्ने, एउटा यताबाट जान मिल्ने हुन्छ है। हेर्नु होला, यो चाहिँ हाम्रो गोठ भयो। Let's go guys हो, पनि छ गोठ है, बाजेको गोठ, बासोको गोठ है। यी घाँसहरू खाँदैछ यिनीहरू, गाईहरू चाहिँ सबै घाँस खाँदैछ मजाले। Let's go guys, let's go. बबाल ठुलो छ है फाँट चाहिँ गाई चाहिँ, बबाल नै छ है फाँट चाहिँ फेरि। ल अब हिजोको भिडियोमा चाहिँ फ्लोजेको गाउँबाट फ्लोजेसम्म आएको मात्रै गरेको छौँ। अनि आज डे 2 है गाइज हो, डे 2। आज चाहिँ थोजेबाट गाउँसम्म गएको भिडियो चाहिँ बनाएर हजुरको सामु ल्याउने छौँ है त, मजाले राम्रो बनाएर है त गाइस। ल त हेर्नुहोला है, ध्यान छ फेरि। यो चाहिँ मैले बोकेर ल्याएको टार भयो। यो चाहिँ हिजो बाबाले पुऱ्याउन आएको है फेरि है। यो चाहिँ ल यस्तो छ गाइस हो। वाउ, यस्तो घाँसको बिचमा यिनीहरू घाँस खाँदै, घाँस कति ठुल्ठुलो हौ। वाउ, यस्तो दामी देखियो यो फुलहरू। मनसुनको टाइममा यतिको राम्रो त हुनै पर्यो है। यस्तो छ है रुख, भयङ्कर जङ्गलमा हिँड्दैछौँ है त म चाहिँ। गाइस है, घाँस पनि कति ठुलो हो यहाँको त। ओए ओए है है है, या या उनीहरूको थामे ठाउँ यार। वाउ, यस्तो दामी फाँड यार। ठाउँले चालेट न तल लड्ती पुऱ्याउने ए ओइ अँ ल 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 नभए आज रात नदेखियो ले टन्नै ल है त यहाँ बाजेको गोठमा चाहिँ यसो चिया खान आइदिएको है। अहिले हाम्रो गोठमा चिया खाँदैछ यहाँ बाजेहरू चाहिँ। हाम्रो गोठमा त आगो फुकेको छैन। अँ कम्बुडो पिल्याङ नि सरी यो टिस्यो आया लगाइछ दुध हालेको चिया खायौँ है त। ल है त यहाँ बासोको गोठ पनि रेडी भइसकेको छ है त। यो थुलो हौ। ल यहाँ दार्का खिर बनाउँदैछ है त। आथुङ्गना खिर स्पेसल मासु बोलाउँदै थियो प्रायः म पिपर वा
कासिया नानी
कासिया नानी बुझ्यो खिरिया बुइ मे बिएर थियो। ल सामान टकटुक्क तो दाइ। ल है त हामी चाहिँ यहाँ भर्खरै पानी भरेर जान लाग्यो है त। हेर्नु होला पानी सबैको यहाँ भर्ने ठाउँ यो खोलामा है त। यहाँ बाजे पनि पानी भर्दैछ।
बाजे पनि पानी भर्दैछ है त। धारा चाहिँ त्यहाँ कुनामा छ है त। खोलाको पानी यस्तो जङ्गलको बिचमा। अम्बो भरे हामी घर जाने यो बाटो जान्छ है त। यस्तो ठाउँमा म त तैँले बढ्दियो या ए बास कति बेला के खै यहाँदेखि के हो। ल गाइस लाग्यौँ है त गोठतिर। अब चिया खानासाना बनाउनु जानु पर्ला है। धारा है धारा, हाम्रो पानी भर्ने धारा है त गाइस। हामी चाहिँ पानी भरेर फर्किँदैछौँ है त। यसरी बोक्नु पर्ने हुन्छ है बोतलै बोतल। अब पानी भर्ने ठाउँ पनि फेरि टाढा छ फेरि है, के गर्ने है। उस्तै 7-8 मिनट लाग्छ। गोडा चाहिँ पुगेको छैन। ल है त गोठभित्र छिरौँ है त। पानी भरेर आयौँ। गोठभित्र यहाँ आमाले सामानहरू मिलाउँदैछ। यहाँ बाबुलाई पनि धुप हालिसकेको छ है। अब खाना बनाउनु पर्ला, सामानहरू मिलाइसक्यो। ल नयाँ ठाउँमा चाहिँ नयाँ गोठमा चाहिँ फेरि फर्स्टमा चाहिँ यस्तो धुवाँ आउँछ कि आमा, धुवाँ चाहिँ डेन्जरै आउँछ कि फेरि। ए बेटा बेटा के अरे त? ल धुवाँ आम्मा कस्तो धुवाँ आएको हो। सामान मिलाउँदैछ यहाँ आमाले है टलाएर। गाई चाहिँ पानी पऱ्यो है, पानी पऱ्यो, पानी पऱ्यो। हामी चाहिँ यहाँ सोधारा चाहिँ राम्रो नपाएर हामी चाहिँ यस्तो यो काटिरहेको छौँ है। बाबा रुखमा यो रुखको काटेर त्यही भएर है गाई चाहिँ पानी पऱ्यो, गाई चाहिँ पानी पऱ्यो। गाईहरू सबै ऊ अर्का ओभाना खोज्न गयो। पऱ्यो है त गाई पानी चाहिँ। यो यहाँ न यो फ्यार आखिरी यो पानी पऱ्यो है त, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, पऱ्यो है, पानी पऱ्यो। ल है त यो चाहिँ हाम्रो गोठ है त। सामान सब ओके भइसकेको छ। ल खिर पनि पाक्यो है त, खिर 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 स्पेसल खिर। अब तरकारी बनाउन बाँकी छ। आमाले आलु काट्दै आमाले खाना।
他不这里边也个
अहिले पानी परिरहेको छ गाई है। ल यो त खिर है, खिर, यो चाहिँ खिर।
作用。
ल खिर दिएको तरकारी बनाउँदैछ। यता फेरि आमाले मै मोल्दैछ है त गाई चाहिँ। मै खाने भए आउनु होला है त, दही खाने भए दही दही मै। ल है त अब चाहिँ घिउ निकाल्ने टाइम भयो है त, हेर्नु होला खै आलाकासे। ल है त घिउ एक महिना घिउ निक्ल्यो क्या हो। ल बाबाले निकाल्न लगाइरहेको छ है त घिउ चाहिँ। हामी चाहिँ यहाँ खाना खाँदैछौँ फेरि है त, बाबाले निकाल्न लगाइरहेको छ। ल हेरौँ है त घिउ। अब बाहिर पानी झमझम परिरहेको छ, पानी चाहिँ झमझम। हामी भित्र छौँ आगो ताप्दै खाना खाँदै है। My God घिउ खै my God ठुलै निक्लेछ है। आज एकै दिनको है त। वाह जब्बु निक्ल्यो है त घिउ चाहिँ। घिउ चाहिँ एक मनै निक्ल्यो है त गाई चाहिँ, एक मनै निक्ल्यो। चाहियो भने भन्नु होला, गाईको घिउ चाहियो भने भन्नु होला है त। ट्याक्क अब घिउ यहाँ राख्ने हो, मै चाहिँ हामी लाने हो फेरि गाउँमा।
那时候呢，
ड्राइभर खेलको या ओ छ्यान्टी। ल है त हामी चाहिँ खानासाना पनि खायौँ। खाना साना साना खाना खाएर चाहिँ अब हामी जानु लाग्यो, सबै गइसकेको छ। अब यहाँ बाबालाई जान्छु भनेर जानु पर्ला है।
我该的那个也大比较，
ल यहाँ हो, ल छ्यान्टी नाना सिमर खस्यो।
来了，那些个开会对的，来了，那个对来了。
अँ ल ल यहाँ हो, ए यहाँ किन यहाँ अँ अँ ल यहाँ के त म यहाँ ल है त यहाँ आयो बाजे, यहाँ बासो हो। ल नाना सिमर थोसो ना यो एकै या ल पर्दी यो वा। ल है त हामी पनि फेरि गोठ चाहिँ यहाँ थोचेमा पुऱ्याउन आएर फर्क्यौँ है त। पानी परेको छ, त्यो आमाहरू दिदीहरू चाहिँ गइसक्यो। ल यहाँ आयो भाइ शान्ति दौ मामा, यहाँ आयो फुसुले यहाँ आयो। ल है त गाई चाहिँ पानी चाहिँ परिरहेको छ। अब भिडियो हेरौँ, भिडियो चाहिँ म घरमै गएर इन्डिङ गर्नेछौँ। बाटोमा अलिअलि खिच्छु है त। अघि बिहानतिर चाहिँ अलि भारी बोकेर गाई धपाउँदाखेरि चाहिँ अलिक धेरै राम्रोसँग खिच्न पाइनँ। अब बाटोको अलिअलि लिन्छौँ है त, पानी परेको छ। Bye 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 है, बाई बाई। ल है त, हे प्लास्टिक नओढौँ भनेको फेरि झन् यो रुखको तलतिर हिँड्ने बेलामा है शीतले भिजिरहेको छ कि, त्यो भएर ओढ्यौँ है। आफ्नो गोठमा त अब बस्नु त मन लाग्ने के गर्ने फेरि है, गाउँ गएर पनि काम त गर्नु पर्यो। त्यो भएर बिचरा आउने बेलामा त आइदिन्छ, फेरि जाने बेलामा फेरि बाबालाई चाहिँ फेरि अलिकति निराश लाग्छ है बिचरा। टक्क गोठको ढोकामा आएर चाहिँ हामीलाई हेर्दै बस्छ है फेरि है। हामीलाई पनि फेरि बस्नु त मन लाग्छ। अब फेरि गाउँमा काम हुन्छ है, बिजी हुन्छ। आमाहरू त उतै पुग्यो क्या हो। यस्तो छ है त जङ्गलहरू चाहिँ गाई छ, गाह्रो छ हौ गाई छ। गोठाहरू भनेको यस्तो यस्तो ठाउँमा ल्याउनुपर्छ है, यस्तो जङ्गलमा एक्लै एक्लै हिँड्नुपर्छ। हेर्नु होला, गम्बुट लाउनै पर्यो।
गाइजो पानी चाहिँ झकासै पऱ्यो है त। हामी चाहिँ यहाँ गोठबाट हिँडेको 20 मिनट हुन पाएन, पानी चाहिँ धमाकै पऱ्यो है। हामी चाहिँ अहिले यहाँ क्युबी खर्कमा आइपुग्यौँ है त। उफ, पानी चाहिँ झम्मै, पानी चाहिँ बबालै पऱ्यो। ए यस्तो हिँड्नु पर्ने जसरी। ल सबैजना चाहिँ प्लास्टिक ओढेर है त, जस रमाइलो हुन्छ है फेरि जति दुखाइ गरेर आए पनि। हेर्नु होला हामी 5 जना छौँ। गट मौसमको हालात। ल है त, हामी चाहिँ अहिले यहाँ भर्खरै फ्लोचेमा झरिसक्यौँ है त। यो चाहिँ अघि बिहानसम्म चाहिँ गोठ यहाँ नै थियो है, गोठ चाहिँ यहाँ फ्लोचेमा थियो। अहिले गोठ नभएको, गाईबस्तु गोठहरू नभएको, हेर्नु त कति सुनसान। हेर युरु सुनसान लगाइरहेको छ गाई, हेर्नु त हिलो मात्रै बाँकी छ हो। गोठ नभएपछि त सुनसान। यो एक्लै टाढै। ल है त च्याउ दामी रहेछ यो त यार, चाहियो भने भन्नु होला है त। च्याउ अर्ग्यानिक भुजुङ गाउँको लेकको, वाह दामी छ यार, मासुभन्दा नि मिठो हुन्छ है फेरि यो चाहिँ। ल है त अहिले हामी चाहिँ यहाँ चिनी चाहिँ ओह्रालो झर्दैछौँ है त। अब हामी एकैछिनमा चाहिँ खिम्चे पुग्नेछौँ है त साथी हो। हेर्नु होला, वा हरियाली हरियाली पाखा गाइज हो। खदिसुको साँगोमा हिँड्दैछौँ है त हामी चाहिँ। ल है त गाइज, म चाहिँ यहाँ भर्खरै है यहाँ खिम्चे यहाँ साँगो उताबाट चाहिँ अस्ति फेरि बज्यैले गोठ सारेर झरेपछि चाहिँ एउटा छाङ्रा ल्याइदियो है भन्थ्यो। त्यो ठ्याक्कै छाङ्रा पनि बोकेको छु है। यो चाहिँ घरको आँगनको डिलमा चाहिँ सिमीको बोट रोपेको छ, अनि त्यसको लागि चाहिँ छाङ्रा चाहियो अरे। त्यही भएर चाहिँ म चाहिँ यहाँ छाङ्रा आमाहरू चाहिँ गइसक्यो, म चाहिँ यहाँ बजेको लागि ठिक्कको है छाङ्रा चाहिँ काटेर चाहिँ बोकेर गइरहेको छु है त साथी हो। अब आधी घन्टामा चाहिँ घर पुग्नेछ, अनि घर पुगेपछि यो चाहिँ माथि बजेको घरमा पुऱ्याउन जानु पर्ला। ल